दर्शकहरू हेर्नुहोस्, एक नारीमाथि अत्याचार भएको, लभ परेर बिहे गरेको एक महिना नपुग्दैमा श्रीमान फरार। बिचारी यो नारी घरको न घाटको भएको छ। तपाईहरुको सहयोग चाहिएको छ। आज उहाँको जीवनमा के भएको रहेछ आज म तपाईहरुको माझ पर्दाफास गर्दैछु।
पर्दाफास त तेरो हुन्छ अब। पत्रकार भएर फेक न्युज बनाउन लाज लाग्दैन? पत्रकार भनेको त देशको
तेस्रो लिङ्गी हजुर।
चौथो अङ्ग हो। यसरी जनताको जीवनमाथि खेलवाड गर्ने। अनि सरू बहिनी, तिमीलाई यसरी नाटक गर्न लाज लाग्दैन?
सरी दाई, अनि सबैजनालाई सरी। मलाई त धेरै पैसा अनि सहयोग आउँछ भनेर लोभ देखाएको थियो।
पैसा ठुलो होइन बहिनी, आफ्नो इज्जत ठुलो हो।
अनि बाउ तिमी के भएको हौ? यस्तो दार्जिलिङमा फुलेर नि यस्तो काम गर्न लाज लाग्दैन?
रीतिरिवाज बिर्से जस्तो छ, सम्झाउनु पर्छ।
मलाई माफ गरिदिनु कान्ने बाबु, म पैसाको लोभमा अन्ध भएछु।
मलाई माफ गरिदिनुहोस्, म अबदेखि यस्तो गलत समाचार कहिले बनाउँदिनँ र अरूलाई पनि बनाउँदिनँ।
पैसाको लोभमा कसैको जीवनमाथि खेलवाड नगर्नु होला। तपाईँले आज गलत गर्नुभयो। राम्रो काम गरेर कमाएको इज्जत सानो गल्ती गरेर खेर नफाल्नुहोस् पत्रकारज्यू।
भेटेमा भयो सोल्टीज्यू, के छ नि समाचार? धरन धन कोटा फेरे टार सोल्टीज्यू हुन्न है घर बार।
आमा, होइन के गर्दै बस्नु भएको?
कम कम भात खाइरहेको छु नि, देखिन? त पनि खान्छस्?
हे के जिस्किरहेको आमा पनि, घाँस काटिरहेको भन्न सक्दैनौ?
त चाहिँ आँखा नदेख्ने अन्धेस र सोधिराखेको कुरा सुन्दा नि ठुङ्दिउँ जस्तो। किन आएकी त यहाँ?
किन हुनु नि, मलाई एक्लै घरमा बस्न डर लाग्यो।
उसो भए जङ्गलमा बस्न त नि, घरमा बस्दा नि डराउने, कुरा सुन्दा नि ठुङ्दिउँ जस्तो।
मलाई घरमा आएर केटाहरूले जिस्काउन थाले।
के रे जिस्क्यायो रे? कसले जिस्क्यायो? म हुँदा हुँदै त पनि मसक्क मस्किस होला त।
कहाँ मस्किनु म? तपाईँ पनि मलाई नै कराउनुहुन्छ।
कसलाई कराउँदा म? मलाई अलिकति काम सघाउन छोरी भनेको बेला मानेको थिइस्? किन गाउँ गाउँ घुमेर हिँड्नु पर्यो? कुरा सुन्दा नि ठुङ्दिउँ जस्तो।
मलाई मात्र कराउनुहुन्छ।
ल ल नरु, अब भयो, मैले भेटाउन मात्र त्यसलाई जानेको छु। कुरा सुन्दा नि ठुङ्दिउँ जस्तो।
भिरे, एउटा कुरा सोधौँ?
अब तैँले जवाफ दिन सके पो सोध्ने त हो नि, सोध्न।
एउटा मन्जुरी दिनलाई पनि 12 हाते फिल्मको डायलग दिनुपर्छ।
त धेरै रिस नउठाइ तिलक, मलाई के सोध्ने हो सोधिहाल्न।
भिरे।
के?
होइन, त जहिले पनि किन नुन खाएको कुरा जस्तो झोक्राएर बसिरहेछस् है?
के गर्ने तिलक, मन भत भत पोलेपछि।
हुन त मलाई थाहा छ तँलाई धेरै दुःख छ। अनि भाउजू चाहिँ कहाँ गयो बिरे?
खै कता गई मलाई के थाहा, अब त आउने आश पनि मारिसकेँ मैले त।
उसो भए त पनि बिहे गर्न त।
के बिहे गर्नु तिलक, जसले पनि धोका दिन्छ आजभोलि।
बिरे, तँलाई जसले पनि धोका दिन्छ, मैले पाउँदै पाउँदैन।
यस्तै हो संसारी माया विचित्र।
तँलाई जसले पनि किन धोका दिन्छ? मलाई त तँमाथि पनि कहिलेकाहीँ शङ्का लाग्छ।
होइन तैँले के भन्नु खोजेको?
तेस्रो लिङ्गी।
साले त मेरो हातबाट मर्छस् है फेरि।
नरिसा न, साथी साथीमा कहिलेकाहीँ त चलिहाल्छ नि।
ओहो कान्डे दाई कता?
बाटै बाटो देखिनस्?
सुन्नु न कान्डे दाई,
त बच्चाको कुरा मैले सुन्ने, काण्डेले जे गर्छ काण्ड पुऱ्याएर गर्छ।
के रिसाइरहनु भएको कान्डे दाई? झनक झनक आमाकै पेटबाट रिस बोकेर आएको थियो क्या?
जे बोकेर आए पनि तँलाई किन चाहियो?
बच्चाको अगाडि दादा बन्ने रीतिरिवाज बिर्सेस् कि क्या हो?
कहाँ दादा बन्नु नि झर्ने बा,
अनि दादा नबनेर के बनिस् त? कुकुर बिरालो बनिस्?
तपाईँ कुरै बुझ्नुहुन्न क्या झर्ने बा।
पाएको मान्छेको अगाडि जान्ने भन्छस्,
अब मान्छे के कामले हिँडेको हुन्छ सोध्यो भने सायद बिग्रिँदैन।
सायद बिगार्छस्, त पनि रीतिरिवाज सिक।
आफ्नो कुकुरले आफैलाई टोक्छ भनेको यही हो रहेछ।
कुकुर कसलाई भनिस्?
अब तपाईँहरू दुईजना छ, नाम तोकेर भनेको छैन क्या रे? जसलाई भन्यो नि के भयो त?
कसलाई खोज्या?
यो घरको घरमुली
घरमुली चाहिँ मै हो, घरमुला छैन।
सीमा।
म सीमाकी आमा किन चाहियो?
ए आमा नमस्ते, म काण्डे।
काण्डे होस् कि जेसुकै होस् मलाई के मतलब? मेरी छोरीलाई जिस्काउन आएको?
कहाँ जिस्काउनु नि आमा,
अनि के चोर्न आएको त?
कहाँ चोर्नु आमा? मेरो थोपडा हेर्दामा के म चोर जस्तो देख्छ?
अनि के त मुख सोपेको छ, चस्मा लगाएको छ चोर जस्तो।
यही त भन्न आएको नि।
अनि के भन्न आएको भन?
ल यो मास्क लाउनुहोस् त,
किन लाउनु नि यो हामीले?
पहिला लाउनु न अनि भन्छु। ल सुन्नुहोस्, चिनबाट एउटा भाइरस आएको छ।
भाइरस यो भनेको के हो? कस्तो हुन्छ यो?
यो एउटा रोग हो, यसलाई कोरोना भाइरस भन्छ। यो भाइरसबाट धेरै मान्छेहरू मरिसके, त्यही भएर मास्क लाउनुपर्छ भनेको।
यो रोग लागेपछि के के हुन्छ? यसको लक्षण कस्तो हुन्छ?
यो रोग लागेपछि मान्छेलाई 105 डिग्रीभन्दा बढी ज्वरो आउँछ, टाउको दुख्ने, रुगाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने हुन्छ। यदि यस्तो लक्षण देखेमा चाँडोभन्दा चाँडो स्वास्थ्य चौकी गएर जचाउनुपर्छ।
योबाट बच्ने उपाय पनि त होला नि।
यो रोगबाट बच्नको लागि मास्क लगाएर हिँड्ने, हात नमिलाउने, भिडभाडबाट टाढा रहने, कुनै पनि काम गरेपछि अथवा पशुपन्छी जनावर छोएपछि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ।
ए हो र, धन्यवाद है बाबु।
सोल्टिनी मलाई जालमा पार्यौ नि, सोल्टिनी मलाई जालमा पार्यौ नि, सोल्टिनी मलाई जालमा पार्यौ नि, सोल्टिनी मलाई।
सुन त,
भन्नु त।
तिमी मान्छे नि कति राम्रो अनि तिम्रो स्वर पनि कति राम्रो छ है।
हो र? अब भन्ने नै हो नि त, हाम्रो खानदानै यति राम्रो अनि स्वर पनि धेरै राम्रो छ क्या। त्यो त मलाई हेर्दै थाहा भइहाल्छ नि।
थाहा भइसक्यो। साँच्ची तिमी अस्ति मलाई देखेर किन भागेको?
कहाँ भाग्नु नि, दौडेको। धेरै एक्सर्साइज गर्छु क्या म, त्यही भएर दौडेको।
एउटा कुरा गर्नु थियो तिमीसँग,
भन न, आज म फ्री छु, हजारवटा कुरा भने पनि सुन्ने टाइम छ क्या मेरो।
एकछिन बसेर कुरा गरौँ न,
अहिले चाहिँ के नाचिरहेको छु, बसी त रहेको छु नि, भन्न के कुरा?
कतै गएर बसौँ न।
कतै जाने टाइम छैन मेरो, यहीँ भन्दा हुँदैन र?
कस्तो कुरै नबुझे, माया प्रेमको कुरा नि यस्तो ठाउँमा बसेर गर्छन् त।
माया पिरेत तिमी पनि एक्लै अनि म पनि एक्लै। दिल बस्यो मैचाङ आँखाइमा। माया पिरेकै कुरो गर्ने हो भने त जाउँ त।
कहाँ गएछ यो? अघिसम्म त घरमै थिए, मार्छु होला हौ आज। सुन त, तिमी अघि मेरो घरमा आएको थियौ होइन? सीमा कहाँ गई?
तपाईँको छोरी कता छ मलाई के थाहा?
अनि अघि के के कुरा सुनाउँदै थियौ भन त?
केही सुन छैन आन्टी।
कुरा सुन्दा नि ठुङ्दिउँ जस्तो, छिटो भन।
यसो सुको पाउने भए भन्छु।
अब आफ्नो छोरी हराइरहेछ, ल ल दिन्छु भन।
भन्दिनँ, काण्डेले जे गर्छ काण्ड पुऱ्याएर गर्छ भन्ने लाज लाग्छ।
लाज नलाग्ने कुरा भने भइहाल्यो नि।
म नि म तिमीलाई साह्रै मन पराउँछु के।
म आमालाई सोध्छु नि एकचोटि।
यस्तो कुरा पनि आमालाई सोध्ने हो त? पर्दैन।
अनि आमाले थाहा पाउनु भयो भने त मार्छ नि।
आमाले थाहा पाए पो मार्नु, नभन न। साँच्ची तिमी मलाई मन पराउँछौ कि मन पराउँदैनौ?
भन्दिनँ, त्यो त इसाराले नि बुझ्नु भइहाल्छ नि।
हुन त इसारा नै काफी छ। साँच्ची तिमीले मेरो बारेमा के सोचेको छौ?
के सोच्नु नि, म नि तपाईँलाई मन पराइहाल्छु नि।
हो र?
ला के भो?
के होइन, खुसीले थाम्नै सकेन।
खुसी त थाम्न नसक्ने मान्छे, म झन् रिस थाम्न सक्छु? तँलाई नकचेरी केटाहरूसँग नजिस्की भनेको त जिस्किँदै बसिरहेको छ।